प्रधानमन्त्री प्रचण्ड र माधव नेपालको भेट, यस्तो भयो छलफल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो अपराह्न उहाँहरूबीच करिब 1 घण्टा भेटवार्ता भएको थियो। प्रधानमन्त्री भेट्न अध्यक्ष नेपाल 2:45 बजे सिंहदरबार पुग्नु भएको थियो। भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको बताइएको छ। यसअघि हिजै दिउँसो अध्यक्ष नेपालले क्याबिनेट पुनर्गठनको विषयमा आफूलाई जानकारी नभएको र प्रधानमन्त्रीलाई भेटेर सोध्ने बताउनु भएको थियो। जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा लैजाउन पछिल्लो दिनमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर छलफल भइरहेको छ। त्यसबारे सोधिएको प्रश्नमा अध्यक्ष नेपालले भन्नुभयो, मलाई थाहा छैन, आज भेट हुँदाखेरि सोधौँला। सरकारका यी दुई मन्त्री फिर्ता बोलाउने तयारी हुँदै सङ्घीय सरकारबाट मन्त्री फिर्ता बोलाउने चर्चासँगै माओवादी केन्द्रका हितबहादुर तामाङ र एमाले बलराम अधिकारीको पद डेन्जर जोनमा देखिएको छ। गत फागुन 21 गते एमाले सहितको नयाँ समीकरण बनेपछि एमाले सरकारमा अघिल्लो वर्षकै सेट पठाएको थियो। तामाङ सोही दिन मन्त्री भएका थिए। मन्त्री भएको 3 महिनापछि तामाङको पद धरापमा पर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरेका दल नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी जपालाई सरकारमा ल्याउने विषयमा केही दिन यता गठबन्धन दलका नेताहरूसँग छलफल गरिरहेका छन्। एमालेका अध्यक्ष केपी ओलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले नाउपा र जपालाई सरकारमा समेट्न एक एकजना मन्त्री फिर्ता बोलाउने प्रस्ताव राखेका थिए। तर प्रधानमन्त्रीको प्रस्तावमा ओली सकारात्मक देखिएका थिएनन्। नाउपाबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै सरकारमा जाने तयारीमा छिन्। जपाबाट अध्यक्ष सीके राउतले नेतृत्व गर्ने कि अन्यलाई पठाउने भन्ने कुनै निर्णय नभएको उपाध्यक्ष दीपक शाहले बताए।